सर, अनि हाम्रो सावित्रा बहिनीको गीत चाहिँ कहिले आउँछ होला?
एकदम अब म चाहिँ एकदम त्यसको एकदम तयारीमा छु। अब भाइ बहिनीहरूले मलाई कहिले टाइम दिनुहुन्छ?
अबै।
एकदम भाइ बहिनीहरूले टाइम दिनु पऱ्यो। त्यसको लागि म चाहिँ एकदम मेरो सृजना भाइ बहिनीहरूलाई खनाउनुमा एकदम म तत्पर तल्लीन।
सृजना चाहिँ घरमै छिन् कि बाहिरबाट ल्याउनु पर्यो?
सृजना अब अमृतले ल्याउँछन्।
ल सावित्री के गर्ने भन्नु न अब।
सावित्रीको के होला त फेरि सर?
सावित्री बहिनीलाई पनि हामी के भन्छ त्यो सृजनसँग भेटाइन्छ। उडी जाने रुमाल फरर झै मन उड्यो त्यसै हरर। उडी जाने रुमाल फरर दाजै मन उड्यो त्यसै हरर।
दाइको डोरी
त्योभन्दा मुनि खाने, डोरीभन्दा मुनि खाने। मलाई जोनहरूको चाहिँ मैले त्यो जोनर गीतहरू चाहिँ
साँझ पख एकान्तमा।
गाइज हेर्नुहोस् न कस्तो रमाइलो खेल्छ। हेलो नमस्कार गाइज, आज चाहिँ हामी हाम्रो एकदमै प्यारी दिदी हुनुहुन्छ मुस्कान दिदी, अनि दिदी हङकङबाट आउनु भएको छ अनि दिदीलाई भेट्ने कार्यक्रम छ। सो हामी जाँदैछौँ ज्ञानेश्वर। फाइनली एक वर्षपछि बल्ल भेट हुँदै थियो हाम्रो दिदीसँग अनि म चाहिँ एकदमै धेरै एक्साइटेड थिएँ। अनि मेरो सानो गिफ्ट यो चाहिँ दिदीको लागि प्याकिङ हुँदै थियो। त्यसपछि अनि हामी लोकेसनमा पुग्यौँ अनि दिदीलाई कल गर्दैछु म चाहिँ। अनि दिदीलाई भेट भयो। म चाहिँ एकदमै धेरै इमोसनल हुने गर्छु दिदीलाई देख्ने बित्तिकै, एकदमै धेरै माया लाग्छ दिदीको। अनि त्यति बोल्न पनि आउँदैन तर एक्सप्रेस गर्न त सक्दिनँ, तर एकदमै धेरै माया लाग्छ दिदीको। अनि एकदमै धेरै ह्याप्पी थिएँ म चाहिँ दिदीलाई भेटेर। अनि खाना सबैजनाको अगाडि आइसकेको थियो, खाना रेडी भइसकेको थियो अनि सबैजनाले मजाले खाना खायौँ। अनि यहाँ चाहिँ कामनाले सानो बाबुलाई बोलाउँदैछ। अनि यो चाहिँ खाना खाइसकेपछिको मिठो मेमोरी हो, फोटो सबैजनाले खिचेको। अनि हामी त्यहाँबाट निस्केर खोकनातर्फ लाग्दैछौँ।
मेयर राम्रो छ नि
हो, ललितपुर एकदम सफा हुन्छ कि, कस्तो राम्रो। अनि हामी चाहिँ ठ्याक्कै लोकेसनमा आइपुग्यौँ, नेवा लाछी। एकदमै राम्रो रेस्टुरेन्ट रहेछ, पस्दा पस्दा यस्तो रमाइलो गुड भाइब आयो मलाई चाहिँ, हामी सबैजनालाई। अनि पछाडितिर भ्यू चाहिँ यस्तो दामी थियो, पहाडको भ्यू, अनि बादलहरू लागेको थियो, यस्तो शीतल थियो। अनि यहाँ पनि फोटो खिच्न भ्याइहाल्यौँ हामीले चाहिँ, यस्तो राम्रो भ्यू थियो।
मेरो दिदी यता हुनुहुन्छ, दिदी र नानी,
दिदी पनि रमाउँदै हुनुहुन्छ भ्यू देखेर।
कस्तो राम्रो भ्यू।
नमस्ते।
हजुरहरूलाई नेवा छ्याछ्याना,
है
छैन।
नेवा लाची खाएपछि गरम आएको।
लाची त्यो हामी जुन ठाउँमा प्रोग्राम गर्छौँ त्यहाँ एउटा लाची छ नि।
एक मिनट। आहा, फुल यहाँ त तिज प्रोग्राम पनि रहेछ। हामी चाहिँ यता कस्तो राम्रो ठाउँ, ठिक छ। हामी चाहिँ कस्तो राम्रो ठाउँ, प्लान्टहरू त सुक्न लागिसकेछ
मलाई चाहिँ यस्तै खालको ठाउँहरू यस्तो मनपर्छ नि।
है। आज भनेको जस्तै ठाउँ छ।
राखिदिइराख्नु भनेको छु।
यहाँ सकिएपछि त्यो हेर्नुहोस्,
यहाँ त के छ?
स्टक होला नि।
ओइ
एउटा सिल्का लिन गएको थिएँ, त्यो बहिनी बनै गई क्या। के छ भनेर
अनि यो चाहिँ मेरो दिदीको फोन पछाडिको कभर हो। एकदमै मन परेर मैले चाहिँ सानो क्लिप पनि लिइहालेँ।
स्विट ससमा दिन्छ कि मलाई त्यस्तो चाहिँ मनै पर्दैन।
अनि यता चाहिँ छुट्टै यो ग्रुपको छुट्टै रमाइलो थियो क्या, एकदमै रमाइरहनु भएको थियो, गेम खेलिरहनु भएको थियो। अनि जसले गेम हार्छ त्यो चाहिँ बिचमा गएर नाच्नुपर्नेवाला गेम थियो। मलाई चाहिँ एकदमै मजा लागेर धेरै बेरसम्म हेरेर बसिरहेको थिएँ।
सर, अनि हाम्रो सावित्रा बहिनीको गीत चाहिँ कहिले आउँछ होला?
एकदम अब म चाहिँ एकदम त्यसको एकदम तयारीमा छु। अब भाइ बहिनीहरूले मलाई कहिले टाइम दिनुहुन्छ हेर्नुहोस्, भाइ बहिनीहरूले टाइम दिनु पऱ्यो।
अबै।
त्यसको लागि म चाहिँ एकदम मेरो सृजना भाइ बहिनीहरूलाई खनाउनुमा एकदम म तत्पर तल्लीन।
सृजना चाहिँ घरमै छिन् कि बाहिरबाट ल्याउनु पर्ने?
सृजना अब अमृतले ल्याउँछन्।
ल सावित्री के गर्ने भन्नु न अब।
सावित्रीको के होला त फेरि सर?
सावित्री बहिनीलाई पनि हामी के भन्छ त्यो सृजनसँग भेटाइन्छ।
यो चाहिँ खाएको
प्रताप दाईको पनि यतैतिर होइन।
एकैछिन अलिकति त्यसलाई झरासी भन्छ, नेवारहरूले चाहिँ झरासी भन्छ। खोइ के भएछ, जड्या भएछ क्या मलाई त। ऊ खाइसक्नु त दाइले अब।
दाईको डोरी
त्योभन्दा
ला कामनाले खान्छ।
मिठो हुँदो रहेछ है।
I think it's cool.
के यो चाहिँ बफ चटामरी, यो चाहिँ चिकन चटामरी।
हिजो त राम्रो अर्कै देखिन्छ।
मैले त अहिलेसम्म खाएको छैन नि, हजुरले टेस्ट गरेछ?
अनि यो ठाउँमा मन परेको चाहिँ मलाई चटामरी र योमरी एकदमै मिठो क्या। योमरी त यति मिठो भयो नि कुरै छोडिदिनु। खुवाको योमरी यस्तो मिठो भएर हामीले त अर्कोचोटि नै मगाएर खाएको।
उडी जाने रुमाल फरर झै मन उड्यो त्यसै हरर। उडी जाने रुमाल फरर दाजै मन उड्यो त्यसै हरर।
राम्रो जुन राम्रो उमेरैले दिएपछि भन्दा छन् पाइन्छ है भाग्यले दिए जति, भाग्यले दिए जति।
ल लगाउनु।
कस्तो मिठो आवाज भयो यार।
फेरि पनि आयो यो मरी
ढुङ्गै ढुङ्गा छ त।
तपाईँको त्यो दृश्यमा संलग्न गर्नुहुन्छ होला।
डुङ्गा आयो अरे। अघि कस्तो मिठो थियो, अहिले फेरि।
तिम्रो गीत सुनेर
साँझ पख एकान्तमा।
अनि साँझ पखको भ्यू यस्तो दामी आकाश देखेको थियो, एकदमै ब्लू भएको थियो। मलाई चाहिँ एकदमै रमाइलो लागेर म चाहिँ खिचेर बसिरहेको थिएँ आकाश।
त्यही भएर नि एकदम
सब नेवारहरूको फेभरेट सिङ्गर आउँछ।
हावाको लहरसँगै उडिरहन मन तिम्रो त्यो
हामी चाहिँ अब फर्किन लागेको, सामान प्याक गर्दै हुनुहुन्छ। दिदीहरू चाहिँ तल गइसक्नुभयो।